जिबि राईमाथि राज्यले, सरकारले, गृह मन्त्रालयले, नेपाल सरकारले अथवा प्रचण्ड सरकार जे भनौँ, उसले संसारभरि इन्टरपोल मार्फत रेड कर्नर नोटिस, जसलाई डिफ्युजन नोटिस पनि भनिन्छ, त्यो जारी गरिसकेका छ। यसैकन यो जुन सहकारीको ठगी प्रकरण छ, जिबि राई र जिबी राईहरूलाई भन्नुहोस्, राईलाई साखत माफी गर्नुपर्छ भने जस्तो हो नि त। यहाँनिर जिबि राई एक्लै हुन् कि जिबी राईलाई उकास्ने कोही छन्? एकातिर मिसन 84 अहिले मिसन 80मै भङ पार्लान् जस्तो भइसक्यो जिबी राईले। अर्कोतिर हर्क साम्पाङज्यू र आदरणीय मेयर द्वय हर्क साम्पाङज्यू र बालेन शाहज्यू मिलेर वास्तविक नयाँ पार्टी खोलेर नयाँहरूको भोटलाई पुरै क्याप्चर गरेर जाने उहाँहरूले त्यो अवस्था बनाउँदै हुनुहुन्छ। त्यसकारण रविजी अहिले सर्वाधिक सङ्कटमा हुनुहुन्छ। अनि त्यो ग्रन्ज, मलाई त ग्रन्ज भएको लगाउँदिनँ, कहिलेकाहीँ मेरो जिन्स प्यान्टले बिजोग देखाइदिन्छ। यहाँ यसो राई जब पक्राउ पर्नेछन्, यहाँ लहरो तान्दा पहरो गरिदिन्छ। के भएको छ भने यदि जिबी राईले एक मिनटको भिडियो बनाएर म सम्पूर्ण रूपमा फसेको कारण रवि लामिछाने हो भनिदिए भने उनलाई ठुलो सर्वाधिक सङ्कट पर्नेछ भनेर पनि उनले सोचेका छन्। रवि राई राई हुन्, त्यसकारण त्यहाँ कम्युनल कुराहरू पनि आउने हुनाले राईमाथि पार भनेको हुनाले उनको जीवन चाहिँ बाँच्छ भन्ने उहाँको अभिव्यक्ति उहाँलाई नै जिम्मा दिउँ। डक्ट्रिन अफ नेसेसिटी, जुन बेला आवश्यकता पर्छ त्यो बेला बोलिन्छ। अहिले उहाँको गतिविधिहरू त्यति उचाइमा छैनन्।
अहिले
अब उहाँले हामीले अलिकति यस्तो कुरा नबोल्नुहोस् है भनेर सुझाव दिँदा कतिपय सुझाव मानेर होला अहिले अन्टसन्ट बोल्नु भएको छैन। तर कुरा के हो भने सधैँभरि एकहोरो पुण्य गौतमले आलोचना गर्दैन, तथ्यपरक ढङ्गले उसले कुरा गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमले तान गरेको छ, तपाईँलाई थाहा छ। अब दुईटा कुरा छ, एउटा उद्योग सञ्चालनमा ल्याउने नाउँमा फेरि कमिसनको रफू चक्कर गर्ने, अनि त्यसपछि विदेशी ब्रान्डका चिजबिजसँग कम्पिटिसन गर्न नसक्ने, केवल उद्योग खडा गर्ने अनि त्यसपछि त्यसलाई अनुदान दिने अनि राज्यको स्टार्ट पल्टाउने, यो खालको परम्परागत सोचभन्दा माथि उठ्नु पर्यो। प्रचण्डज्यूले यी कुराहरू गरिरहँदाखेरि उहाँले आफ्नो प्रतिबद्धता कति पुरा गर्न सक्नुहुन्छ भन्ने चाहिँ let's see, हेर्नुपर्छ। ल हेरौँ न त, यदि उद्योग धन्दा स्थापना गरेर रोजगारी सृजना गर्नु हो, नेपाललाई समृद्धि र विकासको बाटोमा लानु हो भने ठिकै हुन्छ, नत्र भने यो फन्डा गरेर पब्लिक कन्जप्सनको लागि बोलेर अथवा कमिसनको रफू चक्कर चलाएर केही फाइदा हुनेवाला छैन।
हामी
नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले।
होइन
नेकपा यात्रा सहितको महान नक्सा जारी गरेको हुनाले नेकपा एमालेलाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आइसोलेटेड गरेर एक्लाउने काम भइरहेको छ।
लाई पनि पक्रिने अवस्था चाहिँ नजिक नजिक भइरहेको अवस्था छ। अब यसलाई चाहिँ यहाँले चाहिँ कसरी निहाल्नु भएको छ?
जिबी राईमाथि राज्यले, सरकारले, गृह मन्त्रालयले, नेपाल सरकारले अथवा प्रचण्ड सरकार जे भनौँ, उसले संसारभरि इन्टरपोल मार्फत रेड कर्नर नोटिस, जसलाई डिफ्युजन नोटिस पनि भनिन्छ, त्यो जारी गरिसकेका छ। यसको मतलब के हो भने इन्टरपोलको सदस्य रहेका जति पनि राष्ट्रहरू छन् ती राष्ट्रहरूमा काहीँ कतै जिबी राई छन् भने उनी कराबजाप हुन्छन् भन्न खोजेको हो। जस्तो 165वटा देश सम्भवतः इन्टरपोलको सदस्य छन् र त्यो देशको कुनै पनि कुनामा उनी लुक्न सक्दैनन् भन्ने म्यासेज हो। अब मैले थाहा पाएसम्म चतुर मन्त्रीहरू भएको, चतुर प्रधानमन्त्री भएको यो क्याबिनेटले जिबी राईलाई एक ढङ्गले आत्मसमर्पणको मौका दिँदैछ।
जिबी राईलाई समातेर समस्या समाधान हुन्छ त?
होइन, जिबी राईलाई त अब पक्रिनै पर्यो, किनभने जिबी राईलाई नपक्रिकन यो जुन सहकारीको ठगी प्रकरण छ, जिबि राई र जिबी राईहरूलाई भन्नुहोस्, त्योसँग जोडिएको अरू सहकारीका पनि कुरा छन्, धेरै सहकारीका। अहिले जिबी राईसँग सम्बन्धित तीनटा सहकारीको कुरा आयो, तीन चारवटा, सूर्यदर्शनको, सञ्जीवनीको लगायतको। तर झन्डै झन्डै एक दर्जन जति सहकारीसँग जिबी राईजीको कनेक्सन भएको बुझिन्छ। र अस्ति विश्वमणि सुवेदीजीले जनआस्थाको लागि लेखे अनुसार रविजीले त्यहाँबाट 8 करोड रुपियाँ जिबी राईसँग टेलिभिजन सञ्चालनको क्रममा स्विट सेयरको नाममा लिनुभएको र पछि के के भएको भन्ने कुरा आएको छ।
जसरी हिजोको दिनमा रवि लामिछानेको ड्राइभर जुन माथि छतबाट खसे भन्ने कुरा दुर्घटना भयो होइन, त्योभन्दा अगाडि पनि जुन रिपोर्टर थिए रवि लामिछानेजीको कार एक्सिडेन्टमा चाहिँ उहाँको देहान्त भयो, एकजनाले झुन्डेर सुसाइडै गरे होइन। भोलि गएर चाहिँ जिबी राईलाई पक्रेर नेपालमा लिएर आयो भने होइन, त्यस्तै घटना फेरि जिबी राईसँग भयो भने यसको जिम्मा कसले लिन्छ त?
त्यस्तो नहोस्, त्यस्तो नहोस्।
रवि लामिछाने लिने त? त्यो भयो भने अहिले त सुरक्षित छ नि त जिबी राई।
होइन होइन, त्यो सुन्नु न, होइन होइन सुन्नु न, त्यसको मतलब त जिबी राईलाई साखत माफी गर्नुपर्छ भने जस्तो हो नि त।
यहाँनिर जिबि राई एक्लै हुन् कि जिबी राईलाई उकास्ने कोही छन्, जिबी राईसँगको कनेक्सन के हो, जिबी राईले गर्न खोजेको कुरा के हो, त्यो सबै कुराहरू जस्तो जिबी राईलाई उकासेर मिडियामा लगानी गर्न लगाउने अथवा नाना थरीका व्यापार गर्न लगाउने, जिबी राईलाई फसाउने पनि कोही छन् कि अथवा जिबी राईले फसाएको कोही छ कि। जहाँसम्म रवि लामिछानेजीको कुरा हो, उहाँ गोर्खा मिडिया प्रालीमा म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। यो लुकेको कुरा होइन, छिपेको कुरा होइन। स्विट सेयर यानि कि पसिनाको सेयरको रूपमा उहाँले रकम लिएको कुरा त कम्पनी रजिस्ट्रारको कार्यालयमा गएर बकाइदा सही छाप गर्नुभएको छ, 3 पुस्ते खुलाएर फड्के साक्षीको फड्के किनाराको साक्षी राखेर। त्यसकारण ती कुराहरूमा कानुनी परिबन्ध छ। यहाँ खाउँ भने दिनभरिको शिकार, नखाउँ भने कान्छाबाउको अनुहारको अवस्था हो। अब सहकारीबाट पैसा लिएको छ भनौँ भने त्यो जिबी राईसँग लिएको कुरा स्वीकार गरौँ भने अब पब्लिकले ढाड बाँध्छन् भन्ने समस्या, अब हाम्रो रगत पसिना आँसु लुट्ने भनेर अब त्यो पैसा लिएको छैन भनौँ भने सही छाप गरेर बकैदा पैसा लिएको अवस्था छ। फेरि रविजीको अर्को मुद्दा पनि मलाई यहाँ गाली आउँछ ताली आउँछ परवाह छैन, तर यथार्थ कुरो त राख्नु पर्यो। उहाँको पासपोर्ट सम्बन्धी मुद्दा अहिले पनि अन्तिम किनारा लागेको छैन, त्यो हेर्दा हेर्दैमा छ र त्यो सम्भवतः त्यसको पहिलो सुनवाई वैशाखमा हुँदैछ र त्यसले के निकास देला भन्ने कुरा पनि छँदैछ। रविजी एक तारे बजाएको बजाइ हुनुहुन्छ, 84 84 मिसन 84 भनिरहनु भएको छ, डम्फु बजाइरहनु भएको छ। एकातिर मिसन 84लाई अहिले मिसन 80मै भङ पार्लान् जस्तो भइसक्यो जिबी राईले। अर्कोतिर हर्क साम्पाङज्यू र आदरणीय मेयर द्वय हर्क साम्पाङज्यू र बालेन शाहज्यू मिलेर वास्तविक नयाँ पार्टी खोलेर नयाँहरूको भोटलाई पुरै क्याप्चर गरेर जाने उहाँहरूले त्यो अवस्था बनाउँदै हुनुहुन्छ। त्यसकारण रविजी अहिले सर्वाधिक सङ्कटमा हुनुहुन्छ। अनि जनआस्था न्युजले लेखेअनुसार त हरिशरण लामिछानेजीसँग उहाँको अंश मुद्दा चलिरहेको छ, सानोतिनो कुरा त छैन, यहाँ धेरैतिरको कुराहरू छ। त्यसैले जिबी राई कहाँ छन् अहिले? आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट भने पनि जिबी राई खोज्नु पर्यो। कहाँ छन् जिबी राई? जिबी राई कहाँ छन् रवि दाईलाई थाहा छ भन्ने टाइपको एउटा स्लोगन पनि चलेको अहिले मैले पाएको छु। त्यस कारणले गर्दाखेरि रवि दाईलाई थाहा छ भनेर भन्नु हचुवाको कुरा होला, नारा त चल्यो कोही बात छैन होइन। जिबी राई कहाँ छन् हो कि यस्तै के नारा चल्या रहेछ। मलाई एउटा कुरा के लाग्छ भने रवि लामिछानेजीले कतिपय कुराहरूमा कलाकारिता गर्न सिपालु हुनुहुन्छ। सबै कुराहरू अब भ्वाङ जस्तो कि एकातिरको सुरुवाल यहाँ टालो अर्कोतिर भ्वाङ परिहाल्छ, अनि ग्रन्ज प्यान्ट जस्तो ग्रन्ज कोहीले त रुचि साथ लगाउँछन्, अब त्यो ग्रन्ज मलाई त ग्रन्ज भएको लगाउँदिनँ, कहिलेकाहीँ मेरो जिन्स प्यान्टले बिजोग देखाइदिन्छ, यहाँ यसो टाल्न खोज्यो रफ गरेर उता उद्रिन्छ के, त्यसरी दुःख दिन्छ। त्यस कारणले गर्दाखेरि अब यो उहाँले जुन ढङ्गले अहिले अपारदर्शी कारोबार, म त यो मामिलामा अपिल त्रिपाठीलाई धन्यवाद दिन चाहन्छु, उनले बडो खोजबिनसहित साहसिक रिपोर्ट बनाएछन्, उनलाई धन्यवाद छ। र यो मामिलामा जिबी राई जब पक्राउ पर्नेछन् यहाँ लहरो तान्दा पहरो गर्जिन्छ।
पुण्य दाइ, मैले एउटा कुरो जोड्न चाहेँ। हालसालै रवि लामिछानेको इन्डिया भ्रमण चाहिँ अलिक शङ्कास्पद भयो, विवादित पनि बन्यो भनेको छ। यता कता सुन्दाखेरि रवि लामिछाने जिबी राईलाई भेट्नको लागि इन्डियामा गए भन्ने कुरो पनि सुनिन्छ। तपाईँको अनुमानमा यो के हो?
त्यही त अब विभिन्न ठाउँमा टिका टिप्पणी के भएको छ भने यदि जिबी राईले 1 मिनटको भिडियो बनाएर म सम्पूर्ण रूपमा फसेको कारण रवि लामिछाने हो भनिदिए भने उनलाई ठुलो सर्वाधिक सङ्कट पर्नेछ भनेर पनि उनले सोचेका छन्। अर्को कुरो यी कुराहरू सबै कुराहरू बाहिर नल्याउन्, जस्तो एफएमकै कुरामा पनि त्यहाँ लफडा रहेछ। ग्यालेक्सी फोके सञ्चालन गर्ने बेलामा उहाँहरूको एउटा एफएम रहेछ गोपीकृष्ण मुभिज अन्तर्गतको, त्यो एफएम बापत 1 करोड रुपियाँ उहाँहरूले पैसा लिनुभएको रहेछ बेचेपछि। अब अहिले रविजीले त्यो एफएम आफ्नो नाउँमा उहाँको श्रीमती निकिताजीले, उहाँको तेस्रो कि चौथो श्रीमतीले आफ्नो नाउँमा पार्नु खोज्नुभयो र त्यस बापत फेरि रविजीले 1 करोड दिनुपर्ने रहेछ। त्यहाँ पनि कुरा नमिलेको हो कि मिलेको हो अब त्यो भोलि भविष्यले देखाउला। र सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के देखिन्छ भने यसमा इमान्दारिता सबभन्दा ठुलो कुरा हो। अब जिबी राईजी अब हिजो मलेसियामा हुनुहुन्थ्यो भनिन्छ, अब उहाँको नेचर सम्बन्धी बिजनेस नै छ, अनि त्यसपछि प्रकृति सम्बन्धी उहाँको बिजनेस नै भएको बुझिन्छ। अनि त्यति मात्रै होइन, तपाईँलाई अर्को प्रष्ट कुरा गरिदिउँ कि जिबी राई कहिले लन्डन, कहिले भारत, कहिले मलेसिया भएको कुरा सुनिन्छ र रविजीले भेट्नुभयो भएन, भेट्न खोज्नुभयो भएन, त्यो उहाँले जान्ने कुरा हो, राम जाने होइन, भोलि सबै तथ्यहरू आउला। जे होस् प्रतीक्षाको घडी समाप्त हुँदैछ। मेरो यो भविष्यवाणी हो, माघभित्र जिबि राई पक्राउ पर्दैछन्।
तर यसमा यता कता उहाँकै वरिष्ठ अधिवक्ता हुनुहुन्छ यज्ञमणि सरले पनि के भन्नुभयो भन्दाखेरि
अनि अर्को कुरो, अर्को एकछिन, जिबी राईको जिउ ज्यान सुरक्षित हुनुपर्छ, हामी यो भन्छौँ, किनभने जिउ राई घिउ खाइन्छ। अब अलिकति मान्छेहरू के भन्छन् भने जिबि राई राई हुन्, त्यसकारण त्यहाँ कम्युनल कुराहरू पनि आउने हुनाले राईमाथि प्रहार भनेको हुनाले उनको जीवन चाहिँ बाँच्छ भन्ने पनि छन्।
जस्तो यज्ञमणिज्यूले के भन्नुभयो हालसालै अन्तर्वार्ता भन्दाखेरि यो जुन सहकारी घोटाला छ, यो घोटाला होइन, तर त्यो घोटालामा चाहिँ रवि लामिछानेज्यूको चाहिँ कति पनि संलग्नता छैन, उहाँ यो काण्डमा हुँदै हुनुहुन्न, उहाँले बकाइदा सामाजिक सञ्जाल मार्फत देखाइरहनु भएर उहाँ लगायत जति पनि राजपका कार्यकर्ताले यो भनिरहेका छन्।
अब एकेमणिजी अदालतको परिसरभित्र वकिल हो, बाहिर राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता हो।
यो कुरालाई हामीले कुन रूपमा लिने?
त्यसकारण एउटा कार्यकर्ताले आफ्नो मनमा आफ्नो विवेकमा जचेको कुरा भन्दा पनि पार्टी सभापतिको इच्छा अनुरूप बोल्नुपर्ने बाध्यता वा आवश्यकता हुन्छ।
आफ्नो सभापतिलाई बचाउन खोजेको हो त?
यसमा म उहाँलाई अन्यथा भन्दिनँ। नेपालको परम्परागत दलीय ढाँचा अन्तर्गत पार्टीका सबै आफ्नो आङमा हिँडेको भैँसी पनि नदेख्नु, अरूको आङको जुम्रो देख्नु त्यो स्वाभाविक हो। किनभने उहाँ त्यहाँको न्याय विभागमा हुनुहुन्छ, उहाँको बाध्यता होला, आवश्यकता होला, के होला, उहाँको अभिव्यक्ति उहाँलाई नै जिम्मा दिउँ।
ओके, मैले एउटा प्रश्न सोध्न चाहेँ होइन, अहिले तपाईँले चाहिँ जसरी पहिला दुर्गा प्रसाईको बारेमा टिक्का टिप्पणी गर्नुहुन्थ्यो होइन, विरोध गरेर, अहिले एकदमै तपाईँ सेलाउनु भएको छ, कम भएको छ होइन। एउटा आरोप छ क्या तपाईँमाथि, तपाईँले चाहिँ दुर्गा प्रसाईबाट चाहिँ 2 लाख रुपियाँ लिनु भएको छ, त्यही भएर चाहिँ अहिले चाहिँ उहाँको विरोध गर्नु भएको छैन अरे भन्ने कुरा आएको छ, यसमा कतिको सत्यता छ?
के अरे संसारको सबभन्दा महालोभी मान्छे दुर्गा प्रसाईजी। म तपाईँलाई भनिदिन्छु, दुर्गा प्रसाईबाट 2 रुपियाँ कसैले फुत्काउन सक्यो भने त्यसले Guinness book of the world रेकर्डमा नाम लेखाउँछ। मलाई यो आरोप लगाउने र सरासर नर्क खस्छन्। पुण्य गौतमलाई दुर्गा प्रसाईजीसँग अनुदान लिएर न हिजो बाँच्नु परेको थियो, न आज न भोलि। कसैले प्रमाण देखाउँछ भने म टुडी खेलमा पासो लगाउँछु एक सुका। अब फेरि अर्को कुरा के भने दुर्गा प्रसाईसँग पैसा लिएको कुरो जस्तो हास्यास्पद दुनियाँमा केही पनि हुँदैन। दुर्गा प्रसाईजीले अरू धेरैलाई आरोप लगाउनु भयो, स्वयं उहाँले मलाई किन आरोप लगाउन सक्नु भएको छैन? त्यो त तपाईँलाई थाहा छ, किनभने मैले दुर्गा प्रसाईजीसँग पनि एक कप पनि चिया खाएको छैन, खानु पनि नपरोस्, मलाई के अभाव छ? एउटा कुरो हुन त म बिल गेट्सको आमापट्टिको पनि होइन, कसैको विनोद चौधरीको मामापट्टिको पनि होइन, म अरबपति पनि होइन, तर मलाई दाल भात तरकारी खान इतिहास जन्मेदेखि अहिलेसम्म समस्या छैन। पहिला पनि हामी एकदमै जग्गा जमिन भएको, तपाईँ हेटौँडा निवासी हो, तपाईँको छेउछाउमै हाम्रो निजगढमा कति जमिन छ तपाईँलाई थाहा छँदैछ। यहाँ पनि मजाले आरामसँग मलाई खान पुग्छ, म परिश्रम गरेर श्रम गरेरै खान सक्छु। अब टिकटकमा पनि मलाई पत्याएका छन्, त्यसकारण 2 सुका मात्रै उहाँसँग लिएको प्रमाणित गरोस् न।
अनि तपाईँ अहिले उहाँको विपक्षमा बोल्नु भएको छैन नि त,
होइन, अब एउटा कुरा के हुन्छ भने आवश्यकता
भन्छ हिजोको दिनमा आवश्यकता थियो, अहिले छैन भन्नु खोज्नु त।
होइन डक्ट्रिन अफ नेसेसिटी, जुन बेला आवश्यकता पर्छ त्यो बेला बोलिन्छ। अहिले उहाँको गतिविधिहरू त्यति उचाइमा छैनन्।
अहिले
अब उहाँले हामीले अलिकति यस्तो कुरा नबोल्नुहोस् है भनेर सुझाव दिँदा कतिपय सुझाव मानेर होला अहिले अन्टसन्ट बोल्नु भएको छैन। तर कुरा के हो भने सधैँभरि एकहोरो पुण्य गौतमले आलोचना गर्दैन, तथ्यपरक ढङ्गले उसले कुरा गर्छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको पुण्य गौतमले दान गरेको छ, तपाईँलाई थाहा छ दुर्गा प्रसाईजीले कति दान गर्नुभयो, यसैबाट बुझ्नुहोस्। यो महिना मात्रै प्रचार त गर्नु नहुने, मैले भिडियोले खिचेर सुन्नुहोस्, होइन भिडियो खिचेर सुन्नु न मेरो कुरा, भिडियो खिचेर मात्रै होइन नखिचेर पनि यो महिना मात्रै मैले लगभग 1 लाख दान गरेँ होला।
त्यत्रो आजै विदेशमा बेचिएकी चेलीलाई उद्धार गर्नु भएको छ दुर्गा प्रसाईले।
अब विदेशमा त यस्तो हो, उहाँका धेरै कुरा बाहिर आएछन्, विदेशमा बस्नेहरूले पैसा हालिदिएर उहाँलाई सपोर्ट गर्छन्। दुर्गा प्रसाईजीले आफ्नो खल्तीबाट गर्नुहुन्न, यो चाहिँ प्रश्न हो।
कुनै म एउटा प्रश्न जोड्न चाहेँ। हालसालै
त्यसको लागि उहाँलाई धन्यवाद छ।
प्रचण्डज्यूले उद्घोष गर्नुभए अनुसार नेपालमा जति पनि बन्द भएका उद्योग कल कारखाना, विशेष गरी यो जुट मिल उद्योगहरू, कपडा उद्योगहरू लगायत विभिन्न उद्योगहरू सञ्चालनमा ल्याउने भनेर उद्घोष गर्नुभएको छ। प्रतिपक्षी दलमा रहिरहँदाखेरि एमालेको तर्फबाट तपाईँले यसलाई कुन रूपमा लिनुहुन्छ?
अब दुईटा कुरा छ, एउटा उद्योग सञ्चालनमा ल्याउने नाउँमा फेरि कमिसनको रफू चक्कर गर्ने, अनि त्यसपछि विदेशी ब्रान्डका चिजबिजसँग कम्पिटिसन गर्न नसक्ने, केवल उद्योग खडा गर्ने अनि त्यसपछि त्यसलाई अनुदान दिने अनि राज्यको स्टार्ट पल्टाउने, यो खालको परम्परागत सोचभन्दा माथि उठ्नु पर्यो। फिजिबिलिटी स्टडी गर्नु पर्यो। जस्तो हामी जुत्ता कारखाना खडा गर्छौँ के, अब एउटा कुरो जस्तो एकछिनको लागि यहाँ बनेको जुत्ता क्वालिटीको त होला, त्यसको मूल्य पर्ला 7,000। मेड इन चाइना लेखिएको जुत्ता त्यत्तिकै क्वालिटीको 2,000 4,000मा आउला, मान्छेले कुन किन्छन्? त्यस कारणले गर्दाखेरि पर्यटनमा आधारित, कृषिमा आधारित उद्योगहरूको विकास गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब जहाँसम्म मलाई लाग्छ दुर्गा के अरे प्रचण्डज्यूले यी कुराहरू गरिरहँदाखेरि उहाँले आफ्नो प्रतिबद्धता कति पुरा गर्न सक्नुहुन्छ भन्ने चाहिँ let's see, हेर्नुपर्छ। र हेरौँ न त, यदि उद्योग धन्दा स्थापना गरेर रोजगारी सृजना गर्नु हो, नेपाललाई समृद्धि र विकासको बाटोमा लानु हो भने ठिकै हुन्छ, नत्र भने यो फन्डा गरेर पब्लिक कन्जप्सनको लागि बोलेर अथवा कमिसनको रफुचक्कर चलाएर केही फाइदा हुनेवाला छैन।
हामी एकदमै अन्तिममा आयौँ। अन्तिममा जाँदा चाहिँ एउटा एमालेसँग सम्बन्धित प्रश्न सोध्छु मैले। अहिले चाहिँ मिसन 84मा एमालेको चाहिँ पत्ता साफ भन्ने एउटा नारा पनि लागिरहेको हामीले सुनिरहन्छौँ के छ मिसन 84मा एमालेको चाहिँ पत्ता साफ हो?
होइन, अब यो कस्तो हाइपोथेटिकल कुरा हो भने नानी पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले।
होइन।
नेकपा एमाले जुन मध्य पहाडी लोकमार्गमा मानव सागर ओह्राल्यो, राष्ट्रियताको दह्रो खरो अडान लिएर कालापानी लिपुलेख लिम्पियाधुरा सहितको महान नक्सा जारी गरेको हुनाले नेकपा एमालेलाई अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आइसोलेटेड गरेर एक्लाउने काम भइरहेको छ। एमालेलाई सत्तामा आउन नदिने, एमालेलाई जहिले रिङ आउट गर्ने राष्ट्रिय सभादेखि सबै काममा। तर नेकपा एमालेलाई जनताले माया गरेर अब म मिसन 84 85 86 यस्ता कुरा गर्दिनँ होइन, बासी तर्कहरू सापट लिनु पनि हुँदैन। जहिले चुनाव भए पनि नेकपा एमाले सिङ्गल आफ्नो बलमा ठिङ्ग उभिन सक्छ, चुनावमा दह्रो खरो प्रस्तुत हुन सक्छ र त्यस्तै पऱ्यो भने पहिलो पार्टी बन्ने सौभाग्य पनि प्राप्त गर्छ।
हस्, आज समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, त्यसको यहाँ धेरै धेरै छुट्टी दिनु।
Thank you so much.
नमस्कार।